बन्जी जम्प, जिपलाइन तथा झोलुङ्गे पुलमा हुने साहसिक पर्यटनको केन्द्रको रूपमा विकास भइरहेको कुस्मामा शैक्षिक संस्थाहरूसहित विभिन्न सङ्घ संस्थाहरूका अवलोकन भ्रमण तथा पारिवारिक भ्रमणका लागि आउने पर्यटकहरू बढेका छन्। पर्वत सदरमुकाम कुस्मा हुँदै हिमाल पारीको जिल्ला मुस्ताङ जाने पर्यटकको संख्या बढेपछि यहाँका होटल व्यवसायीहरूलाई भ्याइ नभ्याइ भएको छ। होटल व्यवसायी सूर्य केसी।
दसैँ र तिहारको बिचमा पर्यटकहरूको एकदम घुइँचो छ है, घुइँचो छ। अब यही पर्वत कुस्मामा होटल व्यवसायले लगभग 1000-1500 जना मान्छेहरूलाई राख्न पनि धौधौ। अब बागलुङ, म्याग्दी, पोखरा, यो धौलागिरी नै अहिले एकदम प्याक छ यो पर्यटकहरूले गर्दाखेरि।
कुस्मा बजारमा बनेको विश्वकै दोस्रो अग्लो बन्जी जम्प, विश्वकै दोस्रो लामो सुपरम्यान शैलीको जिपलाइन, नेपालकै अग्ला र लामा झोलुङ्गे पुल पर्यटकको रुचिमा परेका छन्। अघिपछिको समयको तुलनामा दशैं र तिहारको बेलामा पर्यटकहरूको चाप बढेको हो। अर्का होटल व्यवसायी सरू जोशी।
यहाँ चाहिँ यो अहिलेको अवस्था अनुसार चाहिँ धेरै मान्छेहरू बाहिरबाट भित्रिनु भएको छ, कुस्मामा आउनुभएको छ। यहाँबाट फेरि बेनी जानुभयो अनि के अरे मुस्ताङ जानुभएछ। मुस्ताङमा गएर पनि धेरैले दुःख पाइरहनु भएको छ। प्लिज हजुरहरू रुम बुकिङ छ भने आइदिनु होला होइन। अहिलेको अवस्था एकदमै यहाँ धेरै नै हामीले सम्हाल्न नसक्ने छौँ, किन भन्दाखेरि हामीले हिजो अस्ति पनि राति 2 बजीसम्म खाना पकाएर खुवाएर यो सबै व्यवस्था गर्न एकदमै गाह्रो भएको थियो। व्यापार भएको राम्रो हो होइन, तर पनि हामीले व्यवस्था गर्न गाह्रो भइरहेछ, किन भन्दाखेरि मान्छेको ठाउँै छैन।
हिउँद्याम सुरु हुनु र मौसम समेत घुम्नका लागि अनुकूल भएपछि आन्तरिक पर्यटक पनि घुम्न निस्कने गरेका छन्। हिमाल पारीको जिल्ला मुस्ताङ तथा उपल्लो मुस्ताङ र कोराला नाकामा घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकका कारण पनि चहलपहल बढेको हो। म्याग्दी र मुस्ताङमा होटल नपाएकाहरू पर्वत सदरमुकाम बास बसेर गन्तव्यतर्फ लाग्ने गरेका छन्। होटल व्यवसायी सङ्घ पर्वतका अध्यक्ष कृष्णप्रसाद श्रेष्ठ।
अहिले यो पर्यटकको सबभन्दा बढी यो मुक्तिनाथको सिजन भएको कारणले गर्दा अत्यधिक पर्यटकहरू अहिले चाहिँ मुक्तिनाथ दर्शनको लागि प्रवेश गर्नुभएको छ र यो अवस्थामा अहिले मुक्तिनाथको होटेलहरूले पनि भ्याएको छैन, म्याग्दीको होटलले पनि भ्याएको छैन, बागलुङको होटलहरूले पनि भ्याएको छैन र पर्वत त झन् थोरै सिट क्षमताको होटल व्यवसाय र होटलको सदस्यहरू भएको कारणले गर्दा भ्याउने कुरै भएन। त्यस कारणले गर्दा मैले पर्वतमा आउने पर्यटक सम्पूर्ण आगन्तुक पर्यटकज्यूहरूलाई मैले एउटा अनुरोध गर्न चाहन्छु, हजुरहरू आउँदा यो अहिले यो हुन त यो लामो समय हुने होइन, कम्तीमा पनि यो 10-15 दिन मात्रै यो चाहिँ यो सिजन हुन्छ, पर्यटकको सिजन हुन्छ। अब चिसो सुरु भएपछि फेरि मुक्तिनाथ जाने यात्रा चाहिँ छोटिन्छ, डेफिनेटली छोटिन्छ। र अहिले यो एकैचोटि यो 7 गतेबाट अस्ति हिजो आज एकैचोटि यति धेरै पर्यटकहरू यो धौलागिरी प्रवेश गरेर मुक्तिनाथ जानको लागि आउनुभयो, जहाँ हामीले पर्वतमा 500-600 सिट क्षमताको होटलहरूले हामीले हजारौँ पर्यटकलाई हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यसरी नै म्याग्दीको होटलको साथीहरूले पनि सक्नु भएन, बागलुङले पनि सक्नु भएन र साथीहरू चाहिँ धेरै जसो पर्यटकहरू तपाईँको बाटोमा अलपत्र परेको अवस्था रह्यो। र हामीले पर्वतको होटलको हकमा भन्नुपर्दा हामीसँग भएका अहिले सुविधाजनक होटलहरूमा सबै होटलहरू 15-20 दिन अगाडि नै ट्राभल एजेन्सीहरूले, काठमाडौँको ट्राभल र टुर्स एन्ड ट्राभल एजेन्सीहरूले पुरै अलरेडी बुकिङ गरेर आएको हुनाले हामीले यो बाह्य रूपमा जो चाहिँ फुटकर रूपमा आफ्नो सेल्फ घुमघामको लागि जति पाहुनाहरू आउनुहुन्छ उहाँहरू कसैलाई पनि हामीले सुविधा दिन सकेनौँ। एकदम यसको लागि हामी क्षमा प्रार्थी छौँ।
मुस्ताङ जाने पर्यटकहरू जाने बेलामा र फर्कने बेलामा पर्वतलाई बास बस्ने थलोको रूपमा रोज्ने गरेका कारण यहाँका होटल व्यवसायीलाई फाइदा भएको हो। काठमाडौँ, चितवन, विराटनगर, हेटौँडा, दैलेख, नेपालगञ्ज, बर्दिया, दाङ, बुटवल, कपिलवस्तु लगायतका क्षेत्रबाट शैक्षिक सङ्घ संस्था, सहकारी संस्था, विभिन्न सामुदायिक सङ्घ संस्थाहरूको शैक्षिक तथा अवलोकन भ्रमण हिजो आज धेरै हुने गरेको छ। उनीहरूलाई दिइने सेवाको गुणस्तरमा कुनै सम्झौता नहोस् भन्नका लागि स्थानीय प्रशासनले के गरिरहेको छ? प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे।
नेपालको चाहिँ आन्तरिक टुरिज्ममा चाहिँ अलिकति वृद्धि भएको छ। त्यसले गर्दाखेरि धेरै चाप बढिरहेछ अहिले र होटलहरू विशेष गरी यो पोखरादेखि कुस्मा अनि म्याग्दी अनि यो बागलुङ हुँदै सबै मुक्तिनाथसम्म जाने र मुस्ताङका पनि होटलहरू प्याक भनेको हामीले पनि समाचारमा सुनिरहेका छौँ। र पर्वतमा विशेष गरी कुस्मा अलिकति सानो ठाउँ पनि छ र यो पर्यटकीय हिसाबले यहाँ चाहिँ अत्यन्तै साहसिक गेमहरू पनि खेल्ने, जस्तो बन्जी जम्प गर्ने छ, स्विङ छ, जिप लाइन छ, त्यसै गरी यहाँ चाहिँ गुफाहरू पनि छन् अत्यन्तै, अब गुप्तेश्वर गुफा, पार्वती गुफा लगायतका धेरै नै अब यो पर्यटकीय स्थलहरू छन्। त्यसको लागि पर्यटकहरूको चाहिँ अलिकति चाप बढेको छ। यो अवस्थामा पर्यटकहरूलाई सुविधा दिनको लागि हामीले विशेष गरी होटल व्यवसायहरूसँग के आग्रह गर्छौँ भने बाहिरबाट बुकिङ गर्ने होइन, त्यो बुकिङ गरेर मात्रै आउनु भन्ने एक किसिमको सन्देश पनि दिनु पर्यो उहाँहरूलाई। उहाँहरूलाई दुःख दिन होइन, हामी सुविधा दिन बसेको हो। उहाँहरूले आएर यहाँ सहज रूपमा घाँस बास चाहिँ पाउनु पर्यो। त्यही हिसाबले चाहिँ सबै होटल व्यवसायीहरू, पर्यटन व्यवसायीहरूलाई आफ्ना आउने चाहिँ टुरिस्टहरूलाई चाहिँ एकदम सूचना जारी गर्ने, तपाईँहरू अग्रिम हामीलाई खबर गर्नुहोस्, अग्रिम बुकिङ गर्नुहोस्, अग्रिम सूचना दिएर मात्रै यात्रा गर्नुहोस् र यहाँ आउनुहोस्, यहाँको मनोरञ्जन लिनुहोस् भनेर चाहिँ सबैलाई आग्रह गर्न, यहाँका होटल व्यवसायी, पर्यटन व्यवसायी, यातायात व्यवसायी सबैलाई आग्रह गर्न चाहिँ म अनुरोध गर्छु।
कुस्मामा 150वटा होटल तथा खाजाघर सञ्चालनमा रहेका छन्, जसमध्ये दैनिक 1000 जना पर्यटकलाई राख्न सक्ने क्षमता छ। बन्जी जम्प र जिपलाइनमा समेत एक हप्ता अघिदेखि नै टिकट बुक भइरहेको सञ्चालकहरूले बताएका छन्। होटल सबै भरिएका कारण व्यवसायीहरूले अग्रिम खबर गरेर मात्रै आउन पाहुनाहरूलाई अनुरोध गरेका छन्। माया अधिकारी, सीआईएन पर्वत।